वकिलले कस्तो लुगा लगाउँछन्, कस्तो पोसाक लगाउँछन् अदालतमा जान बेला, त्यसपछि यो पोसाक कसले डिसाइड गर्छ यो लगाउनु पर्यो भनेर, यो कुराहरू धेरैको दिमागमा चलिराखेको हुन्छ। त्यही भएर अब यो भिडियोमा हामीहरू यो बुझ्छौँ कि यो पोसाकवाला कुरा कसले डिसाइड गर्छ र के के पोसाक लगाउनु पर्छ त। अब यसमा के छ भन्दाखेरि नेपाल कानुन व्यवसायी परिषद ऐन जुन बनेको छ 2050 सालको, त्यसको दफा 27 मा के अधिकार दिएको छ भन्दाखेरि कानुन व्यवसायी परिषद जुन हामीहरू नेपाल बार काउन्सिल भन्छौँ, उहाँहरूले नियम बनाउन सक्नुहुन्छ, नियमावलीहरू बनाउन सक्नुहुन्छ, रुल्सहरू बनाउन सक्नुहुन्छ। त्यही अधिकारलाई प्रयोग गरेर नेपाल कानुन व्यवसायी परिषदले के गर्यो भन्दाखेरि एउटा नियम बनायो। नियमलाई उहाँहरूले सर्वोच्च अदालतबाट पारित गराउनु पर्ने हुन्छ र यो कानुन व्यवसायीको पेसागत आचरण सम्बन्धी नियमावली 2079 मा यो पोसाकको बारेमा उल्लेख गरेको छ। अब पुरुषको हकमा के छ त पोसाकहरू? पुरुष कानुन व्यवसायीको लागि सबभन्दा पहिलो जुन सेट छ त्यो हो राष्ट्रिय पोसाक दौरा सुरुवालमा कालो कोट, छालाको तुनासहितको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा वा ढाका टोपी वा भदगाउले गाउँले कालो टोपी। वा अर्को सेट भनेको कालो कोट, कालो पाइन्ट, सादा सेतो सर्ट, छालाको तुनासहितको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा, ढाका टोपी वा भदगाउले कालो टोपी, टाई वा नेक ब्यान्ड। यो भनेको औपचारिक हो। यो को कुन भन्दाखेरि ढाकाको टोपी वा भदगाउले कालो टोपी, टाई वा नेक ब्यान्ड ऐच्छिक हुनेछ भन्नाले यो वाला तपाईँको अप्सनल हुनेछ, लगाए पनि भयो नलगाए पनि भयो। ल र अर्को सेट जुन छ, जुन खासै हामीहरूले देख्दैनौँ, इन्डियातिर धेरै देखिन्छ, कालो रङको गाउन, सादा सेतो सर्ट, स्ट्यान्ड, कालो पाइन्ट, सादा सेतो देखिने सुतीको मोजा र छालाको तुनासहितको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गडा रङको सुतीको मोजा। यो भयो पुरुषको हकमा। त्यसै गरी अब महिलाको हकमा के के छ भन्दाखेरि अब कानुन व्यवसायी महिला भएमा पहिलो सेट छ कालो कोटमा साडी, चोलो वा ब्लाउज वा सादा रङको कुर्ता र सलवार, छालाको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा। वा अर्को सेट भनेको कालो कोट, कालो पाइन्ट, सादा सेतो सर्ट, छालाको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा। र अर्को सेट भनेको कालो रङको गाउन, सादा सेतो सर्ट, स्ट्यान्ड, कालो पाइन्ट, छालाको औपचारिक कालो जुत्ता र सादा सेतो देखिने सुतीको मोजा वा कालो गाढा रङको सुतीको मोजा। अब यसमा के भनेको छ भन्दाखेरि खण्ड क वा खमा जुनसुकै कुरा लेखिएको भए तापनि आशौच व्रतको अवस्थामा आफ्नो रीति तथा परम्परा बमोजिमको पोसाक लगाउन सकिनेछ भन्नाले अब घरमा कसैको कोही अब श्राद्धमा बसेको छन् भने त्यो व्यक्तिले आफ्नो रीति रिवाज अनुसार लगाउन पाउँछ, यही अब लगाउनु पर्छ भन्ने छैन। त्यसपछि मौसम अनुसार बाक्लो वा पातलो सादा कालो स्वेटर लगाउन सकिनेछ। अब त्यो मौसम अनुसार अब धेरै चिसो छ, अब त्यही एउटा सर्ट लगाएर पुग्दैन, त्यही भएर त्यो अनुसार हेरफेर गर्न मिल्छ। र यो सबै प्रकारका पोसाकमा नेपाल कानुन व्यवसाय परिषद वा नेपाल बार एसोसिएसनद्वारा जारी गरिएको ब्याच लगाउन अनिवार्य छ। यो हामीहरूले जुन ब्याच हाम्रो हुन्छ त्यही हो साइन, खासमा बाहिर हेर्दाखेरि त्यो हामीहरूले ब्याच जहिले पनि लगाउनु पर्छ भन्ने कुरा राखेको छ। सो यसरी यो पोसाकहरू डिसाइड हुन्छ र यो पोसाकहरू अहिलेसम्म रहेको छ। यो पछि फेरि चेन्ज भएर पनि आउन सक्छ।